दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। सदाझैँ नयाँ विषय र नयाँ व्यक्तित्वसँग संवाद गर्ने क्रममा आज हामीसँग प्रसुति तथा स्त्री रोग विशेषज्ञ, निसन्तान विशेषज्ञ डाक्टर रङ्गिना लाइकङबम हुनुहुन्छ। मैले यो पछिल्लो उहाँको सरनेम पनि त्यति राम्रोसँग भन्न जानिरहेको छैन, किनकि यो हाम्रो फ्रेन्डली सरनेम पनि छैन। त्यो भएर मैले डाक्टर साहबलाई यहीँबाट सुरु गरेँ। यो लाइकङबम भनेको कास्ट कुन कास्ट वा नेपालमा त्यति धेरै नसुनिएको भएर मलाई अलिकति यसमा जान्न मन लाग्यो।
हजुर।
यो त पर्सनल कुरा होला, धेरै भन्नु नमिल्ला कि नमिल्ला, तर मैले सोधेँ यहीँबाट।
होइन होइन, मिल्छ मिल्छ, पक्कै पनि मिल्छ। म चाहिँ भारतको मणिपुर भनेको ठाउँबाट बिलङ गर्छु।
हजुर
म जन्मेको त्यही नै हो र म चाहिँ मणिपुरी नै हो। अब लाइकङबम थर चाहिँ नेपालमा छैन र यो थर हामीले नेपालमा कस्तो जातमा आउँछ भने चाहिँ हामी चाहिँ छेत्रीमा पर्छ।
हजुर, ए ओके।
हजुर।
नेपालमा मणिपुरबाट नेपालमा पढ्न आएर अनि यतै अभ्यास गरेर बसेको हो? हजुर
म चाहिँ एमबिबिएस पढ्न आएको थियो र त्यही क्रममा मेरो हस्बेन्डसँग भेट भयो अनि म यही नै रिटेन भयो।
हजुर
मेरो सपना थियो म चाहिँ एमबिबिएस सकाएर युएसएमएलई प्रिपेयर गरेर म युएस नै सेटल हुन्छु भनेर एउटा सपना थियो, किनभने मेरो फ्यामिली चाहिँ युएसमै सेटल छ।
हजुर।
तर त्यो सपना पुरा भएन। तर मैले मेरो आफ्नो योगदान नेपाली समाजमा दिँदाखेरि चाहिँ मलाई अहिले चाहिँ मलाई एकदम सेटिस्फाइङ नै छ, किनभने चाहिँ धेरै प्रविधि मैले नेपालमा भित्राउन सकेछ जुन नेपालमा थिएन र त्यही माध्यमबाट मैले आफ्नै दिदीबहिनीहरूको उपचार गर्दाखेरि चाहिँ अत्यन्तै खुसी नै लागेको छ मलाई चाहिँ।
आज हामीले तपाईँलाई बोलाउनुको एउटा कारण पनि के हो भने तपाईँ नेपालमा प्रविधि, नयाँ प्रविधिलाई चाहिँ चाँडो चाँडो नेपाल ल्याउन रुचाउने मान्छे, नयाँ प्रविधिबाट उपचार गर्न रुचाउने मान्छे भएका कारणले गर्दाखेरि तपाईँले पछिल्लो समय अभ्यास गरिरहेको एउटा नयाँ प्रविधिमाथि हामी एकैछिनमा कुरा गर्दैछौँ।
हजुर हजुर
आजको हाम्रो मुख्य विषय त्यो पनि रह्यो।
हजुर हजुर
त्यसअघि थोरै नेपाल होइन, नेपालको जस्तो मणिपुरबाट नेपालमा एमबिबिएस पढ्छु, त्यसपछि म अमेरिकातिर जान्छु युएसएमएलई दिएर भनेर आउनुभयो होइन, त नेपालमै बस्न पर्यो।
हजुर हजुर।
मणिपुरमा त्यो बेला भनेको नेपालसँग कनेक्सन भएकै ठाउँमध्ये चाहिँ पर्छ, तर नेपालमा पढ्न आउने तपाईँको बेलामा नेपालमा पढ्न आउनु, एमबिबिएस नेपालमा पढ्न जानुपर्छ भन्ने खालको लहर हुन्थ्यो कि कुनै अरू कनेक्सन हुन्थ्यो नेपालसँग तपाईँहरू आउन?
लहर नै हुन्थ्यो भन्न पर्यो। त्यति बेला चाहिँ हामीलाई अलिकति गाह्रो नै थियो हाम्रो कम्पिटिसनमा नाम निकाल्न, किनभने चाहिँ पपुलेसनको अनुसार मेडिकल कलेजेसहरू कम थियो र गभर्मेन्टमा हामीलाई चाहिँ अलिकति एक्जामहरू दिएर मैले 1 इयर चाहिँ ट्राई गरेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ मेरो ठ्याक्कै बाबाको एकजना साथीको छोरीको पनि 1 इयर सिनियर यहाँ पढ्न आउनुभएको रहेछ चितवनमा कलेज अफ मेडिकल साइन्समा, र बाबाले पनि किन यति वर्ष वेस्ट गरेर ट्राई गरिराख्ने, अब नेपालमा पनि राम्रै छ पढाइ भनेर चाहिँ म चाहिँ यही नै आयो नेपालमै पढ्न।
हजुर, नेपालमा पढ्न आउनुभयो, नेपालमा बस्नुभयो।
हजुर
अब तपाईँले जे अहिले अभ्यास गरिराख्नु भएको छ त्यसमा जाउँ, तपाईँले नयाँ नयाँ प्रविधि अभ्यास गर्न रुचाउनुहुन्छ होइन, त्यसमा विदेश गएर तालिम लिनुहुन्छ अनि नेपालमा अभ्यास गरिहाल्नुहुन्छ।
हजुर
अब नेपालमा फेरि आफूले अभ्यास गरेर मात्रै भएन, बिरामीलाई यो मैले अभ्यास गरिरहेको चिज यो तपाईँका लागि राम्रो हुन्छ भन्ने बुझाउनु पर्यो।
हजुर हजुर।
कतिपय अवस्थामा तपाईँले मात्रै अभ्यास गरिरहँदा बुझ्न पनि गाह्रो हुन्छ, त्यसले गर्दाखेरि बिरामी पनि कन्भिन्स गर्न एकैजनाले यो गर्नुहोस् न भन्दा गाह्रो हुन्छ, किनभने अहिले सेकेन्ड ओपिनियन एकदम प्रचलित छ होइन, बिरामीमा सेकेन्ड ओपिनियन लिइहाल्नुहुन्छ अनि अर्कोले ठिक छ नि त्यही गर न भन्ने सम्भावना पनि कम हुन्छ तपाईँले मात्रै अभ्यास गरिरहँदा वा तपाईँ एक दुईजनाले मात्रै अभ्यास गरिरहँदा।
गाह्रो हुन्छ। हजुर। एकदम एकदम एकदम। हजुर
त्यसका बावजुद पनि तपाईँले अभ्यास गरिराख्नु भएको छ। त्यसमध्येको एउटा हिस्टेरोस्कोपी जुन हामीले यसअघि पनि समाचार लेखेका थियौँ, तपाईँले अभ्यास गर्नुभयो भनेर अस्ति केही दिन अगाडि पनि तपाईँले नयाँ प्रविधि फेरि त्यसमा पनि मैले अरू थप उपकरणहरू थपेँ नि भनेर पनि तपाईँले त्यहाँ रिबन काट्नु भएको थियो, त्यसको पनि हामीले समाचार प्रसारण त गऱ्यौँ।
हजुर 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 हजुर
तर त्यो के हो भन्ने आमजनलाई बुझिने भाषामा थाहा छैन होइन, त्यो धेरै पपुलर छैन।
हजुर हजुर हजुर।
यो सामान्य मान्छेले बुझ्ने भाषामा यो हिस्टेरोस्कोपी के हो, यो के का लागि गरिन्छ भन्नुबाट सुरु गरौँ।
सो म दुईवटा तिनवटा रोगसँग जोडेरै भन्छु यो हिस्टेरोस्कोपी। हिस्टेरोस्कोपी भनेको चाहिँ हामीलाई एउटा क्यामेरा हो। त्यो क्यामेरा चाहिँ पाठेघरको सबभन्दा भित्री भाग हेर्ने, हामीले क्यामेराको माध्यमबाट हेरेर रोग पत्ता लगाउने। तर रोग पत्ता लगाउने मात्रै होइन, उपचार पनि हामीले गर्न सकिन्छ। जस्तो अब ब्लिडिङ महिलाहरूमा ब्लिडिङको एकदमै समस्याहरू हुन्छ।
हो,
40 वर्ष लागेपछि चाहिँ ब्लिडिङको समस्या छ, डक्टरको ठाउँमा जानुभएको छ, पाठेघरमा मासु पनि पलाएको छैन अरे, के पनि भएको छैन, तर पनि ब्लिडिङ भइरहेको छ। अनि हामीले पुरानो कुराहरू सुन्दाखेरि चाहिँ डिएनसी भनेको चाहिँ एकदमै पहिला सबै महिलाहरूले थाहा हुन्छ। डिएनसी भनेको के हो? ब्लिडिङ भएको थियो, हामी हस्पिटल गयो, डिएनसी गऱ्यो भनेर। त्यति बेला चाहिँ के गरिन्थ्यो भने चाहिँ हामीले एउटा लामो औजार जस्तै हुन्छ, त्यो औजार चाहिँ पाठेघरभित्र छिराएर चाहिँ त्यहाँको मासु निकालेर पछि गएर समस्या हुन्छ कि हुँदैन, क्यान्सर हुन्छ कि हुँदैन भनेर जाँच्ने।
हजुर हजुर हजुर
तर हामी मोडर्नाइज हुँदै गयो। मोडर्नाइज हुँदै गएको बेलामा चाहिँ के भयो भने चाहिँ हामीले त्यो टिस्यु न्यू, हामीले ब्लाइन्डली एउटा साधारण रूपमा एउटा यो भित्र हामीले एउटा इन्स्ट्रुमेन्ट पठाउँदाखेरि त त्यो छुटपाट हुनसक्छ।
हजुर हजुर
अब यसलाई अझै पनि महिलाहरूको लागि चाहिँ हामी के गर्न सकिन्छ भनेर मोडर्न साइन्सले के ल्यायो भने चाहिँ हामी डाइरेक्ट क्यामेरा पठाऊँ। अब मानौँ यहाँ छ मासु, यहाँ छ मासु, अनि हामीले खुर्किरहेछ यहाँ, टिस्यु त नेगेटिभ आयो, त्यो महिलालाई त ओहो मलाई त रोग छैन भने 5 वर्ष पछाडि उहाँलाई क्यान्सर डेभलप भयो भने त उहाँको रोग पत्ता नलाएर हो भनेर त जानकारी हुँदैन नि।
हजुर हजुर
सो हिस्ट्रोस्कोपीले चाहिँ ठ्याक्कै कहाँबाट मासु निकालिन्छ भनेर पत्ता लगाइन्छ, अनि अरू खुर्किन नपर्ने ठाउँमा जाँदैन, ठ्याक्कै त्यही ठाउँबाट चाहिँ क्यामेराको स्क्रिनबाट हेरेर ठ्याक्कै त्यही ठाउँबाट टिपेर हामीले मासु जाँचको लागि पठाउन मिल्छ।
हजुर
केही मात्रै होइन, बाझोपन। अब बाझोपनमा चाहिँ अहिले आजकल चाहिँ निसन्तानपन त धेरैजना छ, तर निसन्तानपनमा पनि मेरो पाठेघरभित्र चाहिँ म जन्मजात नै मेरो पाठेघर बिग्रेको छ, बनावटी नै खराब छ भनेको चाहिँ धेरैजनाले जानेकै हुँदैन।
हो,
धेरैजनाले एउटा साधारण भिडियो एक्सरे गरेको हुन्छ, त्यहाँ लेखिदिन्छ नर्मल स्क्यान भनेर। भिडियो स्क्यानबाट चाहिँ सबै कुरा थाहा हुँदैन। 100मा 100% तपाईँको पाठेघरभित्र पर्दा छ, तपाईँको पाठेघरमा चाहिँ बनावटी खराब छ, बाङ्गो छ, त्यो बिचमा चाहिँ अरू के एबनर्मलिटी छ भन्ने चाहिँ थाहा हुँदैन। सो अब मोडर्न साइन्सले चाहिँ ठ्याक्कै त्यही कुरालाई थाहा हुनको लागि चाहिँ क्यामेरा पठाऊँ नि, भित्र क्यामेरा पठाइसके पछाडि त पर्दा छ, बाङ्गो छ, पाठेघरको र गर्भनली जोड्ने प्वाल कस्तो छ, सबै कुरा थाहा हुन्छ।
हजुर
सो यो मोडर्न साइन्सले महिलाहरूको रोगलाई सजिलो पार्नको लागि चाहिँ रोग पत्ता लगाउने र रोगलाई उपचार गर्ने, तर सबै रोगको लागि हुन्छ र भनेको पनि सबै रोगको लागि चाहिँ हुँदैन, किनभने चाहिँ यो पाठेघरको सबभन्दा भित्री भागको रोगलाई मात्रै हुन्छ र अथवा कुनै एबनर्मलिटी छ भने मात्रै हुन्छ।
हजुर हजुर। अब जस्तो जाँचका लागि हामीले त्यही जाँचका लागि अल्ट्रासाउन्डहरू अघि भन्नुभयो, एसजी लगायतका विभिन्न प्रविधिहरू पहिले पनि प्रयोग गर्दै आएका छौँ, तिनै जाँच छ कि छैन भनेर होइन।
हजुर हजुर हजुर, हो नि हो नि, हजुर हजुर हजुर,
यो त्यसैको एडभान्स भयो होइन, यसले चाहिँ एक्ज्याक्ट थाहा पाउने भयो।
एडभान्स फर्म एक्ज्याक्ट जुन कुरा हामीले देखिन्छ त्यो फाइनल रिपोर्ट हो। त्यो फाइनल रिपोर्ट भित्र गएर हामीले पर्दा देखेको छ भने चाहिँ पाठेघरमा पर्दा छ, उहाँको पाठेघरमा पर्दा छ भने त्यो फाइनल रिपोर्ट नै हुन्छ। पाठेघरभित्र मासु पलाएको छ, सबभन्दा भित्री भागमा भिडियो एक्सरेमा पिकअप भएको थिएन भने पनि त्यही फाइनल रिपोर्ट हो। उहाँको अब बायोप्सी गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ भिडियो एक्सरेमा नर्मल स्क्यान लेखेको थियो, तर एउटा सानो मासुको डल्लो देखेको छ भने हामीले त्यहाँभित्र लेखिदिन्छ एन्डोमेट्रियल पलिप भने चाहिँ सानो मासुको डल्लो देखेको थियो भने त्यो फाइनल रिपोर्ट नै हो एउटा महिलाको लागि चाहिँ।
यो निदानात्मक पार्ट भयो होइन, यो भनेको पत्ता लगाउने कुरा भयो।
हजुर हजुर
तर हिस्टेरोस्कोपीको अर्को सँगै पत्ता लगाउने र त्यही समयमा के अरे त्यहाँ उपचार गर्ने पनि हो भनेर अस्ति तपाईँले अलिकति कुरा बताउनु भएको थियो।
हजुर हजुर
कस्तो कस्तो समस्यामा चाहिँ त्यहाँ समस्या पनि त्यहीँ देखियो क्यामेरामा, तपाईँले भने जस्तो त्यो दुर्बिन क्यामेरामा।
हजुर
अब त्यही उपकरण गरेर त्यसलाई त्यहाँ राम्रो पनि बनाउनु पऱ्यो, उपचार पनि गराउनु पऱ्यो भन्यो भने के के समस्या हुन्थे?
बनाउन मिल्छ। सो हिस्टेरोस्कोपीमा थोरै मैले जोडेँ। हिस्टेरोस्कोपी भनेको चाहिँ एउटा डायग्नोसिस गर्नको लागि एउटा सानो क्यामेरा पठाउने हो, तर त्यहीसँगै उपचार पनि गर्ने हो भने चाहिँ हामीले चाहिँ अपरेटिभ सिट भन्छ कि, त्यहीसँगै अर्को इन्स्ट्रुमेन्ट जोड्न पर्यो।
हजुर, अपरेटिभ सिट।
सो हिस्टेरोस्कोपी मात्रै भएर भएन, त्यहीसँगै उपचार गर्नको लागि।
हजुर, भएन।
अनि त्यसभित्र चाहिँ हामीलाई कैँची, फोर्सेप जुन हामीले चाहिँ ओपन सर्जरीमा पनि युज हुन्छ, त्यसरी नै हिस्टेरोस्कोपीको पनि इन्स्ट्रुमेन्ट आउँछ, अनि त्यसो प्रयोग गर्न मिल्यो। त्यसैलाई पनि भएन, हामीले अझै त्योभन्दा एडभान्स फर्म चाहियो भने चाहिँ है हामीले इलेक्ट्रोम्याग्नेटिक भन्यो भने चाहिँ त्यो हामीले पावरहरू, एनर्जी पावरहरू युज गरेर चाहिँ त्यो पावरबाट चाहिँ लुप हुन्छ, नाइफ हुन्छ, त्यसको स्कुपहरू हुन्छ, डिफ्रेन्ट भेराइटी। सो हिस्टेरोस्कोपी कुनै पनि बिरामीले चाहिँ म हिस्टेरोस्कोपी गर्न गइरहेको छु भन्दाखेरि चाहिँ हिस्टेरोस्कोपी कति एडभान्स इन्स्ट्रुमेन्ट्सहरू छ त्यो सेन्टरमा त्यो पनि थाहा हुन एकदम जरुरी छ। जस्तो यहाँले भन्नुभयो नि, अब हामीले उपचार त्यहीसँगै हामीले गर्न मिल्छ कि मिल्दैन भने त्यहीसँगै गर्न मिल्छ, तर त्यो सँगै गर्नको लागि चाहिँ है अपरेटिभ सिट हुन पर्यो, त्यसको अरू विभिन्न इन्स्ट्रुमेन्ट्सहरू हुन पर्यो, त्यस पछाडि मात्रै त्यो उपचार सम्भव छ।
देख्यो हेऱ्यो हामीले, तर अपरेसन गर्ने इन्स्ट्रुमेन्टहरू औजारहरू छैन भने चाहिँ उपचार चाहिँ सम्भव हुँदैन।
तपाईँले अस्ति नै ब्लू क्रसमा देखाइरहँदाखेरि चाहिँ योसँग जोडिएका अरू चार पाँचवटा औजारहरू पनि छन् होइन, हिस्टेरोस्कोपीसँग जोडिएका भन्नुभएको थियो र उपचारसँगै हुन्छ भन्नका लागि चाहिँ ती अरू औजारहरू चाहिँ त्यो उपचारका लागि थिए।
हजुर हजुर, देखायो पक्कै पनि, पक्कै पनि। किन भनेको चाहिँ हामीसँग त्यो सिजर राख्ने ठाउँ पनि छ, त्यो मैले भनेको इलेक्ट्रोड्सहरू पनि छ, इलेक्ट्रिकबाट चाहिँ एनर्जी सोर्सहरू जोडेर गर्ने पनि छ। सो विभिन्न तरिकाको छ। यही मात्रै होइन, ब्लू क्रस हस्पिटलले चाहिँ अब लेटेस्ट फर्म जुन संसारमा मोर्सलेटर, भित्र मासु पलाएको छ, ब्लिडिङ धेरै भइरहेको छ भने धेरैजनाले चाहिँ हामीले पेट खोलेर अपरेसन गरेको अथवा ल्याप्रोस्कोपिकली नै गर्दाखेरि चाहिँ पाठेघरको हर एक भागलाई काटेर जान पर्यो। तर हिस्टेरोस्कोपीबाट के हुन्छ, पाठेघरको सबभन्दा भित्री भागमा पठाउने र हामीले मोर्सलेटर भनेको एउटा इन्स्ट्रुमेन्ट ल्याउँदैछ 2-3 महिनामा।
हजुर
त्यसले चाहिँ के गर्छ भने चाहिँ त्यो मासुलाई चाहिँ हामीले ग्राइन्डरमा ग्राइन्ड गरेको जस्तै जुर ग्राइन्ड गरेर चाहिँ त्यो मसिनले सक गर्दै जाने अनि मासुलाई चाहिँ सबै सक्सन गरिसकेपछि नर्मल फर्म बनाउने।
हजुर
सो यति प्रविधि चाहिँ यति अगाडि बढिसकेको छ, खालि हाम्रो जनताले नलेज हुन पर्यो उपचार कसरी हुन पर्ने हो भनेर। त्यस पछाडि त हामी इन्स्ट्रुमेन्ट त हामी ल्याउन तयार हुन्छ कि, तर यहाँ के ग्यापिङ छ देख्छु मैले चाहिँ, हाम्रो जनताहरूले थाहै नभएको होइन यसको बारेमा, प्रविधिको बारेमा।
हजुर। जस्तो आमजनलाई यो प्रविधि र त्योसँग जोडिएको विषय धेरै थाहा हुने कुरा पनि भएन होइन।
हजुर हजुर
तर जब यो तपाईँलाई थाहा छ, तपाईँहरूले ल्याउनु पनि हुन्छ भनेपछि यसले सजिलो चाहिँ के के गर्छ? जस्तो उपचार प्रक्रिया सजिलो बनाउने भयो एउटा होइन, उहाँहरूलाई जस्तो साइड इफेक्ट नहुने कुरा होला, अस्पताल बसाइ घटाउने कुरा होला, इन्फेक्सन दर कम हुने कुरा होला, के के फाइदा हुन्छ? सामान्य मान्छेले म त्यो पुरानो पद्धति छाडेर यो पद्धतिबाट उपचार गराउँछु भन्दा फाइदा के हुन्छ?
हजुर
त्यसो हुँदाखेरि उहाँहरूले सजिलो गरी बुझ्नु होला।
हजुर हजुर। ल्याप्रोस्कोपी र फेरि हिस्टेरोस्कोपी चाहिँ फेरि फरक छ। हिस्टेरोस्कोपी गर्ने बिरामीहरू हामीले हस्पिटलमा भर्ना गरेर राख्दैन, हामीले चाहिँ उहाँहरूलाई बोलाउँछु त्यही दिन, जुन दिन गर्न पर्ने हो त्यही दिनै बोलाउँछु र 4 घन्टा अगाडि चाहिँ एउटा पाठेघरको मुख अलिकति खुलाउने औषधि राखिदिन्छु।
हजुर
4 घन्टा पछाडि हामी उहाँलाई अपरेसन थिएटरमा लगेर चाहिँ एकदम साधारण रूपमा उहाँलाई चाहिँ मुखमा पाइप राख्नु पर्दैन, जस्तो जेनरल एनेस्थेसिया दिने बेलामा मुखमा पाइप राख्न पर्छ, ढाडमा सुई लगाए पनि स्पाइनल त्यस्तो कुनै पनि त्यस्तो हामीले केही पनि प्रयोग गर्दैन। नसाबाट नै एकछिन लठाउने कि एकछिन सुताउने उहाँलाई चाहिँ 10-15 मिनटको लागि प्रोसिजर हुन्छ। त्यति बेला चाहिँ हामीले त्यो प्रोसिजर कम्प्लिट गरिसकेपछि 2 घन्टा रेस्ट गरेर उहाँ घर जान सक्नुहुन्छ।
हजुर।
सो यति सजिलो तरिकाले हुन्छ हिस्टेरोस्कोपीबाट चाहिँ।
यो प्रविधिबाट उपचार हुँदाखेरि जस्तो खास गरी बाँझोपन होइन, मिसक्यारेज भइरहनेहरूका लागि चाहिँ अझ मैले हेरिरहेको थिएँ त्यहाँ अघि तपाईँ आउनुभन्दा अगाडि अलिकति पढ्दै थिएँ, यो अलिकति गेम चेन्जर प्रविधि नै हो भनेर पनि कहीँ न कहीँ लेखिएको भनिएको देखियो।
हजुर हजुर हजुर।
कसरी त्यो बाँझोपन मिसक्यारेजका समस्याहरूमा चाहिँ यसले यसको उपचार पद्धति चाहिँ सजिलो सहज हुन्छ?
मिसक्यारेजबाट स्टार्ट गर्छु म।
हजुर
मिसक्यारेजबाट मलाई किन यो मेरो एकदम मनले छुएको एउटा यो टपिक र पेसेन्ट हेर्दाखेरि पनि मलाई एकदमै इमोसनली एट्याच हुन्छ उहाँहरूसँग। किनभने त कसै कसैको 4 पटक 5 पटक बच्चा खेर गइसकेको हुन्छ, रगतको जाँचहरू मात्रै भएको हुन्छ र पाठेघरभित्र कस्तो छ अवस्था नहेरेको बिरामीहरू मैले थुप्रै भेटाएको छु आफ्नो क्यारियरमा।
हजुर हो
सो यस्तो अवस्थामा मैले अघि सुरुमा भनेको थिएँ नि, पाठेघरभित्रको अवस्था कस्तो छ, बनावटी कस्तो छ, हामी जन्मिने बेलामा मेरो पाठेघर नर्मल अरू महिलाको जस्तै जन्मेको छ कि छैन भन्ने त्यो एउटा यो प्रविधिले चाहिँ छुटाउन सकिन्छ। र त्यसोमा चाहिँ पर्दा, बाइकोर्नेट सेप्टेट भनेको पर्दा छ, बाङ्गो छ, यो भित्री भागमा चाहिँ अलिकति पर्दाहरू छ भने चाहिँ हामी यो प्रविधिबाट चाहिँ काटेर 5 मिनटको प्रोसिजर हुन्छ अनि 5 minute it's a game changer हजुरले भन्यो नि, 5 मिनटमा गई उहाँको जिन्दगीको सबै कुराहरू बदलिन सक्ने एउटा गेम चेन्जर यो प्रविधि हो कि।
हजुर हजुर।
त्यो भएर चाहिँ म चाहिँ मिसक्यारेज भएको छ, तपाईँले थुप्रै जाँचहरू गर्नुभएको छ, हिस्टेरोस्कोपी छुटाएको छ भने चाहिँ हिस्टेरोस्कोपी नगरिकै चाहिँ एक स्टेप अगाडि चाहिँ फेरि पनि अर्को बच्चाको लागि चाहिँ नगर्नुहोला, एकचोटि चाहिँ हिस्टेरोस्कोपी गर्नुहोला भनेर भन्न चाहन्छु। र बाझोपनमा त हामीले हेर्नु नै पर्छ, किन बाझोपनको ट्रिटमेन्टहरूमा चाहिँ स्पेसली आइभिएफसम्म गइसके पछाडि चाहिँ एकचोटि भ्रूण राख्ने भन्दा अगाडि चाहिँ हाम्रो भएको पाठेघरको अवस्था कस्तो छ, भित्र इन्फेक्सनहरू, त्यो यो मात्रै पर्दाहरू मात्रै होइन, इन्फेक्सनहरू छ कि छैन, कस्तो अवस्थामा छ, यहाँ राख्दाखेरि चाहिँ वातावरण कस्तो हुन्छ भन्ने पनि थाहा हुन्छ हामीले हेर्दाखेरि। त्यही भएर चाहिँ यो चाहिँ एकदम जरुरी एउटा इन्भेस्टिगेसन हो।
अघि मलाई अघि पहिले नै थप्न मन थियो कि जस्तो तपाईँले यो 2 घन्टामा डिस्चार्ज गरेर पठाइन्छ यो गरेपछि भन्नुभयो, 2 घन्टा आराम गरेपछि होइन, 10-15 मिनटको प्रोसिजर भयो, त्यसपछि 2 घन्टा आराम गरेपछि मान्छे घर जान्छ।
हजुर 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 हजुर
तर स्वाभाविक रूपमा कहीँ खुर्क्यो भने काट्यो भने दुखाइ त होला कि भन्ने मान्छेलाई लाग्छ नि। यो दुखाइको चाहिँ के हुन्छ भनेको केही दिन दुखाइ हुन्छ, त्यो काटेको जो खुर्केको ठाउँ हुन्छ, वा दुखाइ निकै कम हुन्छ?
कम्पेरिटिभली दुखाइ निकै नै कम हुन्छ, किनभने चाहिँ हामीले अरू ठाउँमा त चिर्न परेन नि।
हो,
ओपन सर्जरी गर्न पऱ्यो भने चाहिँ त्यही पाठेघरभित्र भाग मिलाउन परे पनि चाहिँ हामी आफ्नो छालाबाट नै चिरेर जान पऱ्यो नि।
हजुर।
यो प्रविधिमा त हामीले जहाँ उपचार गर्नु छ त्यही ठाउँमा मात्रै चिर्ने भयो। दुखाइ त पक्कै पनि हुन्छ, कतै हामीले ठोक्यो भने पनि त हामीलाई दुखाइ हुन्छ नि, दुखाइ त हुन्छ। हामीले पेन किलर 3 दिनसम्म दिन्छ। 3 दिन पछाडि चाहिँ मैले पेसेन्टहरूलाई, कुनै पेसेन्टले मलाई एकदम यो प्रोसिजरले दुखिरहेछ भने चाहिँ मैले आफ्नो क्यारियरमा चाहिँ देखिएको छैन। सो दुखाइ चाहिँ निकै नै कम हुन्छ।
तपाईँले यो प्रविधि सुरु गरेपछि चाहिँ अहिलेसम्म कतिजना बिरामीहरूको त्यसरी उपचार गर्नुभयो?
मैले हिस्टेरोस्कोपी मात्रै 10,000 भन्दा बढी केसेस चाहिँ गरिसकेको छु मैले 11 वर्षको आफ्नो क्यारियरमा।
हजुर। यस्तोबाट गरिरहँदा भनेको पहिलो अघि नै हामीले सुरुबाट नै त्यही कुरामा हामी एकदम बढी जोड किन दिइरहेका छौँ भने तपाईँ प्रविधि ल्याउनुहुन्छ, आमजनलाई थाहा हुँदैन, त्यो भएर उनीहरू कन्फ्युजन हुन्छ, यसबाट गर्ने कि नगर्ने, बरु पहिले अरूले पनि गरिरहेको भइरहेकै चिज गर्ने भन्ने नै हुन्छ होइन।
हजुर हजुर, नगर्ने पनि।
किनभने आफ्नो स्वास्थ्यसँग जोडिएको कुरा एकैचोटि जोखिम लिन सबैले असहज मान्छन्।
हजुर हजुर, हो नि हो नि।
तपाईँले जस्तो 10-11 हजार बिरामी होइन, अहिले पछिल्लो समय फेरि नयाँ प्रविधि थपेर म यस्तो पनि गर्छु भनेर बिरामी भनिरहँदाखेरि उहाँ सम्झाउन कतिको गाह्रो भएको छ भनेको जस्तो तपाईँ कहाँ आएका बिरामीमा कतिजना चाहिँ कन्भिन्स भएर हुन्छ डाक्टर साहब मैले तपाईँलाई विश्वास गरेँ गरिदिनुहोस् भन्नुहुन्छ?
90% चाहिँ गर्नुहुन्छ। कहाँ हामीले चुकेको छ जस्तै लाग्छ मलाई चाहिँ, या त एकदमै एजुकेटेड पेसेन्ट जसले सबै कुरा बुझेर आउनुहुन्छ, अनि मेरो ठाउँमा चाहिँ हाम्रो नेपाली जनताहरू जुन बाहिर विदेश बस्नुहुन्छ उहाँहरूको यो प्रविधि गर्न पर्ने भनेर विदेशी डक्टरहरूले भनिसकेको, तर त्यहाँ चाहिँ एफर्ट गर्न नसकेको, उनीहरूको इन्सुरेन्स नभएको त्यस्तो पेसेन्टहरू पनि धेरै आउनुहुन्छ।
हजुर,
या त एकदमै गाउँघरबाट आउने बिरामीहरू जसले चाहिँ बिल्कुलै केही बुझेकै छैन यसको बारेमा, हामीले हजुर पत्याउने हामीले, तर बिच बाटोको जुन पेसेन्ट्सहरू छ नि उहाँहरू चाहिँ लिटल नलेज is dangerous भनेको हुन्छ नि होइन, अलिकति चाहिँ बुझेको हुन्छ उहाँहरूले, तर यसको बारेमा पुरै सम्पूर्ण रूपमा बुझेको हुँदैन र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन हामीले चाहिँ फलानाले यस्तो भनेको छ अनि हाम्रो छिमेकीको चाहिँ यस्तो भएको थियो, हाम्रो यो रिलेटिभहरूको यस्तो भएको थियो, यहाँ चाहिँ कुरा बिग्रिन्छ।
डाक्टरले जे भन्यो त्यो पत्याउन सक्ने मान्छे हो।
लिटल नलेज is dangerous भनेको या त हामी यो दुईवटा फेजको पेसेन्ट्सहरूमा कहिले पनि प्रब्लम देख्दैन, तर बिच बाटोको यो पेसेन्ट्सहरूमा चाहिँ धेरै प्रब्लम देख्ने गरेको छ। इभन आफ्टर काउन्सिलिङ हामीले मजाले सबै कुरा टाइम दिएर गरेर भन्दाखेरि पनि बिरामीहरू मान्नुहुन्न, किनभनेको चाहिँ उहाँहरू चाहिँ अरूले भनेको अरूले गरेको कुराहरू देखेर बढी त्यो चाहिँ प्राथमिकता दिनुहुन्छ उहाँहरूले।
अनि अर्को कुरा चाहिँ जस्तो यो प्रविधि भन्ने कुरा सबैको पहुँचमा हुँदैन, सबै अस्पतालले पनि एकैचोटि ल्याउन सक्ने स्थिति पनि हुँदैन, प्रायोरिटी पनि नहुन पनि सक्छ होइन, आफ्नो प्रायोरिटी पनि हो अस्पतालमा, योभन्दा अर्को रोगको के अरे प्रविधि म चाँडो ल्याउँछु भन्ने पनि हुनसक्छ।
सकिँदैन। हजुर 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 हजुर,
त्यो हुँदाखेरि पनि सबै अस्पतालमा सबै खालका प्रविधि पाउँदैनौँ पनि होइन।
हुन सक्छ। हजुर हजुर हजुर
तपाईँको अस्पतालमा यो प्रविधिलाई तपाईँले प्राथमिकता दिनुभएको छ, त्यो भएर तपाईँहरू कहाँ छ।
हजुर हजुर,
यही कुरालाई मनन गरेर जस्तो यो चाहिँ यो प्रविधिबाट गर्दा अझ बेटर हो, यो चाहिँ डाक्टर रङ्गिनाले चलाउनुहुन्छ, उहाँ काम गर्ने अस्पतालमा चाहिँ यो उहाँले राख्नु भएको छ, तपाईँ त्यहाँ जानुहोस् भनेर आउने रेसियो कस्तो देख्नुहुन्छ?
धेरै कम छ हाम्रोमा, धेरै किन रिफर्ड केसेस चाहिँ धेरै नै कम छ भनेर नै भन्नुपर्छ।
हजुर
किनभनेको चाहिँ सायद यो रिफरिङ सिस्टम पनि अलिकति हाम्रोमा चलन नभएर होला। जस्तो मेरो ठाउँमा कुनै क्यान्सरको पेसेन्ट आए पनि चाहिँ म अङ्कोलोजिस्ट त होइन, स्त्री रोग सम्बन्धीको डक्टर नै भए पनि मैले क्यान्सरको उपचार त गरिँदैन।
हजुर
सो मैले कहाँ पठाउने भनेको एउटा माइन्ड मेकअप गरिराखेको हुन्छ अनि म त्यही पठाइदिन्छु, बिरामीले चाहिँ हाम्रो यो ठाउँमा उपचार हुँदैन भनेर। यसरी गरेर हामीले चाहिँ एउटा सोसाइटी जुन हाम्रो गाइनीको सोसाइटीहरू मिटिङ गरेर होस् कि डक्टरको एउटा सोसाइटी बनाउने हो कि हामीले होइन, यसरी यो उपचारको लागि चाहिँ यो एउटा सेन्टर हामीले चाहिँ फोकस गरेर राखौँ होइन।
हजुर हजुर
अनि यो 3-4वटा हस्पिटल नै गरे पनि, जस्तो काठमाडौँमा 3-4वटा हस्पिटल भयो, अरू ठाउँमा चाहिँ पोखरामा अर्को 3-4 हस्पिटल भयो, चितवनमा अर्को 3-4, यसरी गरे पनि चाहिँ के हुन्छ भने चाहिँ बिरामीले राम्रो उपचार पाउँछ अनि बिरामी विदेश जाँदैन।
बिरामीले हजुर
हामीले थाहा पाएकोमा चाहिँ अब ट्रेनिङ्सहरू पनि धेरै लिएको भएर चाहिँ हाम्रो पेसेन्ट्सहरू पनि धेरै बाहिर गइराखेको हुन्छ। स्पेसली भारत देशमा चाहिँ दिल्लीमा चाहिँ धेरैजना जाँदो रहेछ कि। अनि मेरो सिनियर्सहरू अनि मेरो टिचर्सहरूले चाहिँ यसो नेपालबाट यस्तो यस्तो केस आएको छ होइन, तिमीहरूमा रिफर सिस्टम छैन भने सुन्दाखेरि पनि अलिकति अप्ठ्यारो लाग्छ। अनि यहीँसम्म आइपुग्नु भयो, त्योभन्दा त तिम्रै ठाउँमा गएर गर्न मिल्ने, यो त तिमीसँग सबै इन्स्ट्रुमेन्ट नै छ होइन, तर बिरामी त यहाँ आइपुग्यो भनेर पनि हामीले सुन्नमा आउँछ होइन। सो अलिकति रिफरिङ सिस्टम चाहिँ हामीले कसरी गरेर मिलाउने रिफरिङ सिस्टम चाहिँ हुनुपर्छ हामीले चाहिँ पेसेन्टलाई।
एउटा त्यो भयो। अर्को मान्छेहरूलाई लाग्ने यो त गराउँथे होइन, तर त्यो अरू जे गराइ भइरहेछ गरिरहेछ त्योभन्दा यो महँगो छ भन्ने कुरा हेर्दाखेरि कम्पेरिटिभली कति महँगो छ वा ठिकै ठिकै हो, अलिकति मात्रै कम्प्रोमाइज गर्दा अस्पताल बसाइको खर्च हेर्दा ठिकै ठिकै उस्तो उस्तै पर्छ।
हजुर हजुर, हो। बिरामीहरूले चाहिँ ठ्याक्कै अपरेसनको प्राइस मात्रै हेर्नुहुन्छ।
हजुर
हजुरले भनेको कुरा एकदमै मैले त्यो हस्पिटलको बसाइ, औषधिको खर्च, अपरेसन गर्दाखेरि चाहिँ ब्लड ल्याउन पर्ने खर्च, बिरामीसँग अरू कुरुवाहरू पनि त बस्नु पऱ्यो नि, यो चाहिँ जोड्दैन रहेछ।
हजुर
सो मैले सधैँ यो कुरा मैले जोड्छु कि उहाँहरूलाई होइन, अपरेसन चार्ज पो अलिकति महँगो भयो, तपाईँलाई डबल पर्ला होइन, मानव निदान तपाईँलाई डबल पर्ला, तर डबल नै परे पनि तपाईँलाई अरू ठाउँबाट त घट्यो नि, बेड चार्ज तिर्न परेन यति दिन 5, 6, 7 दिनको लागि, रगत ल्याउन परेन, इन्भेस्टिगेसन थुप्रै गर्न परेन, औषधि थुप्रै चलाउन परेन, सायद 40-50 हजारको औषधि कहिले कहिले त इन्फेक्सन भए पनि हायर साइडको एन्टिबायोटिक्सहरू यी डक्टर्सहरूले हामीले नै होइन इन्फेक्सन भए पनि चाहिँ सुरुमा हामीले चाहिँ पहिला पहिला म सुरुमा एक वर्ष चाहिँ ओपन सर्जरी नै प्र्याक्टिस गरेँ होइन, अनि त्यति बेला चाहिँ बिरामी इन्फेक्सन भयो भने बिरामी सेप्सिसमा नजाओस् भनेर यति महँगो औषधिहरू दिन पर्थ्यो।
हजुर
त्यो मैले यो अब 10 वर्षको यो मैले आफ्नो क्यारियरमा अब जबदेखि दूरबीनको माध्यमबाट गर्न थालेछ इन्फेक्सन भनेको कस्तो हुन्छ भनेकै मैले देखेको छैन कि।
हजुर। अनि अब अघि हामीले यसका फाइदाहरू धेरै कुरा गऱ्यौँ, अनि अघि कहीँ न कहीँ मैले देखिरहेको थिएँ कि यसका के हुन सक्छन् त साइड इफेक्ट, यसका बेफाइदा पनि केही छन् कि भनेर यसो यो खोज्दाखेरि चाहिँ एउटा चाहिँ फ्युचर फर्टिलिटी, अघि तपाईँले त्यसमा अलिकति कुरा चाहिँ गर्नुभएको थियो, एकचोटि गर्नुहोस् दुईचोटि नगर्नु भन्ने कुरा, जस्तो फ्युचर फर्टिलिटी योसँग जोडिएको विषयमा पनि अलिअलि यसमा क्वेसनहरू रहेछन्, यसका भनेको केही सानातिना हानि नोक्सानीहरू केही छन्?
हजुर। अब एउटा सिम्पल प्यारासिटामोल जुन चक्की छ नि, त्यो प्यारासिटामोल चक्कीको पनि आफ्नो साइड इफेक्ट एनाफिलेक्टिक सकहरू हुन्छ।
हजुर हजुर
कसैले प्यारासिटामोल खाएर अलिकति कम्प्लिकेसन हुन्छ भनेको त सोच हुँदैन नि। त्यसरी नै हर एक प्रोसिजरको आफ्नो कम्प्लिकेसन, जस्तो हामीले यो गर्दाखेरि चाहिँ हामी वेल इक्विप ठाउँमा गरेन, इन्स्ट्रुमेन्ट्सहरू धेरै छैन, त्यस कारणले गर्दाखेरि बारम्बार त्यही एउटा इन्स्ट्रुमेन्टले प्रयोग गर्न गरे पनि चाहिँ इन्फेक्सन यसमा पनि हुनसक्छ।
हजुर
त्यो मात्रै होइन, हामीले यो उपचार गर्दाखेरि चाहिँ हामीले पानीको प्रयोग गर्ने हो, नर्मल सलाइनको प्रयोग गर्ने हो।
हजुर
त्यो नर्मल सलाइन प्रयोग गर्दाखेरि चाहिँ हामीले पानीको मात्रा कति बडीमा पठाइरहेको छ, बडीमा कतिको एब्जर्प्सन भइरहेको छ, सर्जन कतिको फास्ट छ, कतिको छिटो यो केसलाई चाहिँ ह्यान्डल गर्न सकिएको छ। सो यो कुराहरूमा पनि हामीले ध्यान राख्नुपर्छ।
हजुर।
जस्तो एउटा सिम्पल रिसेक्टोस्कोप युज गरेर पर्दा एउटा हटाउनको लागि मेरो ठाउँमा 5 मिनट लाग्छ भने चाहिँ भनौँ अब एबिसिडी डक्टरको ठाउँमा 30 मिनट्सभन्दा बढी लाग्यो र फ्लुइड बढी गयो, त्यो फ्लुइड बढी गएर पनि बिरामीलाई कम्प्लिकेसन हुनसक्छ। सो एक्सपिरियन्स, इन्स्ट्रुमेन्टेसन र कतिको इक्विप छ त्यसमा पनि धेरै भर पर्दो रहेछ। यो चाहिँ यो कुराहरूमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। हिस्टेरोस्कोपी हुन्छ भनेर मात्रै जानु हुँदैन यो चाहिँ।
र अब संवादको अन्त्य अन्त्यतिर आइपुग्दाखेरि जस्तो हजुरले नयाँ प्रविधि विश्व बजारमा आउँदा त्यो प्रविधि नेपालमा भित्र्याउनका लागि विभिन्न ठाउँमा गएर तालिम लिने होइन, हेर्ने, अध्ययन गर्ने, फेरि यहाँ अभ्यास गर्ने गर्दै आइराख्नु भएको छ।
हजुर हजुर।
तपाईँलाई यो उपचार पद्धतिमा प्रणाली पनि मिसाउनुपर्छ, त्यसो हुँदा राम्रो हुनसक्छ भन्ने कुरा केले गर्दाखेरि त्यो स्ट्राइक भयो जसले गर्दा तपाईँ यो क्रममा चाहिँ अग्रपङ्क्तिमै आउनुभयो कि प्रविधिको प्रयोग गर्ने डाक्टरका रूपमा?
खास गरी मेरो परिवारमा चाहिँ हामी स्त्री रोग सम्बन्धी डक्टर्सहरू चाहिँ धेरै नै छ।
हजुर
यस कारणले गर्दाखेरि पनि मेरो फुपूको जमानादेखि हामीले चाहिँ यो स्त्री रोग सम्बन्धी डक्टरको बारेमा घरमा बच्चा हुँदाखेरि नै यो पाठेघरमा समस्या यस्तो हुँदाखेरि यस्तो हुन्छ यो हुन्छ भनेको चाहिँ सुन्दै आयो।
हजुर
अनि त्यही भएर चाहिँ मलाई चाहिँ डक्टर पढ्दाखेरि पनि मैले एमबिबिएस गर्दाखेरि पनि म अरू कुनै पनि विशेषज्ञ बन्छु भनेर मेरो मनमा कहिले पनि आएन र म स्त्री रोग सम्बन्धी डक्टर नै बन्छु भनेको यही चाहनाले नै मैले गाइनी नै रोज्यो।
हजुर हजुर
त्यो मात्रै होइन, मेरो मम्मीको चाहिँ फाइब्रोइड थियो।
हजुर।
फाइब्रोइडको यो फाइब्रोइड भनेको चाहिँ पाठेघरमा मासु पलाउने।
मासु
अनि यो प्रविधिले चाहिँ कतिको उहाँलाई चाहिँ सजिलो गरायो। म 1996को कुरा गर्न चाहन्छु आज। 1996मा मम्मीको एकदम ब्लिडिङ भएर थुप्रै ठाउँमा हामी मणिपुरमा थुप्रै ठाउँमा जचायो, तर त्यति बेला चाहिँ एपोलो हस्पिटलमा चाहिँ यो प्रविधि आइसकेको रहेछ र हामीले चाहिँ मम्मीलाई चाहिँ उपचार त्यहीँ नै है गराउने भनेर म र मेरो ड्याडीले लगेको थियो। अनि त्यति बेला चाहिँ डक्टर, जुन डक्टरसँग भेट भएको थियो नि, मलाई यस्तो इम्प्रेसिङ लाग्यो, तिम्रो मम्मीको अपरेसन चाहिँ हामी आज बिहान गर्छु र बेलुकासम्म डिस्चार्ज हुन्छ भनेको बेलामा त्यो मेरो सानोपनमा म भर्खरै त्यति बेला चाहिँ 15 वर्ष पनि भएको थिएन, अनि भर्खरै 10 दिएको थियो।
हजुर
त्यो कुराले यति मेरो माइन्डमा स्ट्राइक गर्यो, म स्त्री रोग सम्बन्धी परे पनि यो दूरबीनको माध्यमबाट चाहिँ म गर्छु नै भनेर मेरो मनमा ठानेकै थियो।
हजुर
अनि जब म पास आउट भएको थियो नेपालमा, सायद ज्ञानेन्द्र कार्की सरले मात्रै गरिराख्नु भएको थियो र एक दुई हजार डाक्टर साहबहरूले मात्रै गरिराख्नु भएको थियो र नेपालमा यसको कुनै पनि प्रचलन नै थिएन। अनि सबै ठाउँमा जहाँ जुन हस्पिटलमा जोइन गरे पनि खालि ओपन सर्जरी मात्रै थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि मेरो मनमा चाहिँ होइन, म अलिकति फरक नै गर्छु भनेर यही कुराले गर्दाखेरि चाहिँ म अलिकति अरू डक्टर्सहरूबाट पनि अलिकति फरक नै तरिकाबाट चाहिँ उपचार गर्नमा चाहिँ रुचायो कि मैले चाहिँ रुचायो।
हस्, thank you. तपाईँलाई यो प्रविधिसँग अभ्यस्त भएर उपचारलाई सजिलो बनाउने यो माइन्डसेट लगातार बढोस्, तपाईँकोबाट नयाँ नयाँ प्रविधि नेपालमा भित्रिउन्, यसका लागि शुभकामना दिँदै आजलाई चाहिँ संवाद यहीँ अन्त्य गर्छु।
हस्, धन्यवाद।
संवादका लागि समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।